दिउँसो चाहिँ हामीले खाना जस्तो खान नमिल्दो रहेछ र नयाँ साथीहरूलाई चाहिँ जानकारी यो दिन चाहन्छु।
सामान पनि देखाइदिँदैछु तपाईँहरूलाई। सामान कसरी चिनिन्छ भनेपछि यहाँ अर्डर नम्बर हुन्छ, यहाँ अर्डर नम्बर हुन्छ। अनि हेलो साथीहरू, स्वागत छ एक नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू पनि एकदम सन्चै छौँ। हामीहरू चाहिँ आज दुई भाइसँगै डेलिभरी लिएर गइरहेछौँ होइन। धेरै अर्डर छैन रमदानको बेलामा, त्यसैले दुई भाइसँगै गइरहेछौँ। रमदान लागिरहेछ। अझ कति दिन भयो रमदान लागेको?
आज 2-3 दिन भयो।
3 दिन भयो। 3 दिन अगाडि चाहिँ एकदम बिजी थियौँ हामीहरू होइन। अर्डर एकदमै ठुल्ठुलो अर्डरहरू आइरहेको थियो, एकदमै बिजी थियौँ। अब चाहिँ अलि कम भइसकेको छ अर्डर र आजभोलि खासै अर्डर छैन। हामीहरू दुई भाइसँगै गइरहेछौँ डेलिभरी दिनलाई। अनि कमल, रमदानको बारेमा के छ भन्नु?
हजुर, रमदानको बारेमा सबै ठिकै छ। अब हामी हिन्दू पर्यो, यहाँ मुस्लिम, रमदान चालु भएको छ र रमदानमा अहिले यो मुस्लिम धर्ममा चाहिँ कस्तो हुँदो रहेछ भने यो रमदानको बेलामा खानपानको बारेमा भयो। अलिकति हामी नयाँ आएको साथीहरू, अब हामी पनि नयाँ हौँ। अहिले दिउँसो चाहिँ हामीले खाना जस्तो खान नमिल्दो रहेछ बाहिर जताततै। उहाँहरूले चाहिँ अब एउटा आफ्नो होइन पवित्र मनले एउटा व्रत बस्नु भएको छ होइन, उहाँहरूको धर्ममाथि हामीले पनि खेलबाड नगरिदिने भन्ने कुरो। र नयाँ साथीहरूलाई चाहिँ जानकारी यो दिन चाहन्छु। अरू बाँकी कुरा त्यस्तै हो।
त्यस्तै हो। अब हामी चाहिँ
तपाईँले चाहिँ कति के के बुझ्नुभयो त्यही भनिदिनु होला।
मैले नि बुझेको त्यही हो। अब बाहिर अरूले देख्ने गरेर नखाइदिनु न भन्छु सबैजनालाई होइन।
अनि अर्को विशेष कुरा भनेको बेलुका 4 बजेदेखि मस्जिदमा जानुभयो भने तपाईँलाई फलफुलहरू राम्रो उपलब्ध हुन्छ।
अब भित्र फलफुलहरू
उहाँ गइदिनु होला, खाइदिनु होला। उहाँको धर्ममाथि अरू धर्म थपिन्छ भन्छन्, हामीले खाइदिएदेखि उहाँको पुण्य हुन्छ अरे।
दिन्छ यहाँकोले।
हामीले खाइदिउँ, उहाँहरूलाई पुण्य बुझाइदिउँ, हामी पैसा कमाउँ, नेपाल फर्क्यौँ। म चाहिँ त्यही भन्छु।
ठिक छ। अब हामीहरू खाडी मुलुकमा छौँ, मुस्लिम कन्ट्रीमा छौँ खास गरी होइन। अब चारवटा अर्डर लिएर आएको छौँ। यहीँनिर हो।
होइन, घर नम्बर 30,
घर नम्बर 210
210,
उतापट्टि होला सर।
210 प्लस 30 भनेपछि त्यो 23,
तिसै हो, तिसै हो।
2830 हुनुपर्छ। फोन ब्याक गर्नु।
210 यही नै हो। ल फोन गर्नु होइन। 210। यो चाहिँ 39 केडीको सामान छ।
अब केडीको अनि नेपाल करेन्सीमा डिभाइड गर्दा होइन कति के हुन्छ भन्ने कुरो 210 लेख्नुभयो, त्यो देखाइदिनुहोस् है।
अब 210।
मैले ब्याक गरेर ल्याएँ। म्याम, म्याडम, सर, मुदिर सबैलाई अब कल गरेर फोल्डर सोल्डर छैन भने middle door and go up elevator all जाएगा, माथि जानुपर्ने।
कल गर्नु त, माथि जानुपर्छ, त्यहाँ भनौँ त कति। यहाँको मान्छेहरू रातभरि खाने र दिनभरि सुत्ने, त्योभन्दा अरू काम छैन। अब त झन् यो रमजानको बेलामा रातभरि खान्छ र दिनभरि सुत्ने।
0।
तर स्कुल चाहिँ बन्द नहुँदो रहेछ रमजानको बेलामा पनि।
भिडियो कल गर्नु।
अडियो गरौँ। कस्टमरलाई फोन गरिरहेको साथीले फोन उठिरहेको छैन। साथीहरू, घर बाहिर आइसकेका छौँ हामी। यहाँ चाहिँ आजको चाहिँ म फेरि आजको सामान पनि देखाइदिँदैछु तपाईँहरूलाई। यो चाहिँ साथीको गाडी हो, साथीकै गाडीमा लिएर आएको हो सामानहरू होइन। ए पानीको बोतल, टिस्यु पेपर, अनि यहाँ अन्डाहरू पनि छ र नुन तेल सबै छ। यो चाहिँ चारवटाको सामान हो। एउटाको चाहिँ त्यहाँ छ, एउटाको यो हो र एउटाको यो हो र यो पानी हो। अनि एकजनाको चाहिँ यो हो कस्टमरको। अब हामीले यसरी नै यहाँबाट लिनुपर्ने हुन्छ। यो सामान कसरी चिन्ने त भन्नु होला होइन। अब यो सामान कसरी चिनिन्छ भनेपछि यहाँ अर्डर नम्बर हुन्छ, यहाँ अर्डर नम्बर हुन्छ, अनि यहाँ नाम हुन्छ, अनि यहाँ फोन नम्बर पनि हुन्छ, अनि यहाँ सबै यसमै हुन्छ, अनि टाइम हुन्छ साथीहरू। 31 देखि 3:30 सम्ममा हामीले यो डेलिभरी गरिसक्नुपर्छ। फोन उठायो कस्टमरले, फोन उठाइरहेको छैन, अब एकछिन वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कस्तो राम्रो छ।
ए दुई पल्ला रहेछ त।
कहाँ हुन्छ हेर्न, कहिलेकाहीँ सँगै हिँड्दाखेरि रमाइलो हुन्छ होइन, एक्लै भन्दा।
कहाँ हुन्छ हेर्न, मैले बेचेर चाहिँ दुईजना हिँड्नु पाउनु चाहिँ बेस्ट हो।
एकदमै खुसी लाग्छ सँगै काम गर्न पाउँदा। अब यो चाहिँ हाम्रो बक्स, यसलाई चाहिँ गाडीमा राख्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी यो लोकेसनमा जाँदैछौँ। त्यो कालो टोटमा
कालो टोटोमा दुइटै हो।
सामान धेरै छ। हामी जानुपर्ने यहाँ माथि 18 फ्लोरमा साथीहरू। एकदमै ठुलो अपार्टमेन्ट रहेछ होइन कमल?
तर म चकचक गरेर बिगार्दै थियो नि।
भिडियोमा पेट त खतरा देख्छ त हो,
खानदानी पेट हो नि त।
खानदानी पेट। दुईजना आउँदा कस्तो सजिलो हुन्छ है। टिप्सो भन्ने कुरो छैन, रमदानमा टिप्सो पाउँछु भन्नु त सपनै जस्तो रहेछ होइन।
सपनामा पैसा गर्नु र नगर्नुमा टिप्स पाउनु उस्तै हो।
त्यस्तै हो, त्यही हो साथीहरू। 18 पनि दबाइदिएँ। हामीहरू निस्क्यौँ। कति ठुलो घर हो के, देख्न सक्नुहुन्छ। यो चाहिँ क्रेट हो, यो क्रेट चाहिँ ल्याउनै पर्ने हुन्छ होइन।